तेस्रो जुन श्रृङ्खला आउँदाखेरि बालबालिकालाई असर गर्न सक्छ भन्ने एउटा अनुमान अन्तर्राष्ट्रिय जगतबाट पनि आएको छ र हाम्रै देशले पनि सरकारले विभिन्न तयारी गरिरहेको हामीले पाएका पनि छौँ। यो बाहेक यो बालबालिकाका सवालमा अरू थप केही उपहारहरू छन् यहाँहरूसँग यो बाल दिवसको सन्दर्भमा?
निश्चितै बाल दिवसले मैले अघि नै भने जस्तै एउटा सन्देश दिएर सबैमा बाल अधिकारको संरक्षण गर्नुपर्छ सरकार र सरकारवाला सबैले। हाम्रो अब दायित्व भनेको परिवारको हुने भयो, अभिभावकको परिवार अथवा अभिभावक जो हुने भयो, त्यसै समाजको हुने भयो, स्थानीय तहको हुने भयो, सरोकारवाला यो क्षेत्रमा काम गर्ने सरकार, सरकार बाहिर बसेको निजी क्षेत्र सबैको सरोकारको विषय हो।
कोभिडले थिलथिलो भएको यो देशको अब नयाँ मुहारका लागि केही सोच्न सक्छौँ होला?
सरकारका निकायहरू, प्रदेश, स्थानीय तह र हामी सङ्घमा बस्ने सबैले चाहिँ यी सबैले चाहिँ यसलाई चाहिँ बाल अधिकारका विषयहरूलाई सम्मान गरौँ, संरक्षण गरौँ, बालबालिकाको भविष्य उज्जवल बनाउन हामी सबै लागि परौँ। मैले यही सन्देश दिन चाहन्छु।
हामीले त बालबालिका भन्दाखेरि त गर्भस्थ बालबालिकादेखि 18 वर्षसम्मकालाई बालबालिका भन्छौँ, त्यो 12देखि तललाई के सोच बनाएको छ?